स्टार्ट गऱ्यौँ है। सो ट्युबवेलको डेफिनेसन लेखेका छौँ। यो भनेको एउटा लङ भर्टिकल पाइप हो। कहाँ इन्सर्ट गरेको? ग्राउन्डमा। किन गरेको त? विथड्र गर्नको लागि। के विथड्र गर्नको लागि? पानी। कतिवटा लेयरबाट? एउटा पनि हुन सक्छ अथवा त्योभन्दा बढी पनि हुन सक्छ। यति हो यसको डेफिनेसन। त्यसपछि तलपट्टि चाहिँ हामीले के लेखौँ भने ट्युबवेल पनि दुई किसिमको हुन्छ जेनरली डेप्थको आधारमा। एउटा स्यालो ट्युबवेल, अर्को चाहिँ डिप ट्युबवेल। स्यालो ट्युबवेलको म्याक्सिमम डेप्थ कति भन्यो भने 30 मिटर र डिप ट्युबवेलको म्याक्सिमम डेप्थ कति भन्यो भने त्योभन्दा 20 टाइम्स बढी, त्यो भनेको 600 मिटर। सो यो दुईटा भ्यालु याद गर्नु होला एमसिक्यूको लागि भन्ने कुरा भएको थियो र एउटा क्वेसन लेख्यौँ राइटपट्टि। त्यो क्वेसन के थियो भने discuss the classification of tubewell भन्यो। यति त ठिक छ, तर के को आधारमा त? Depending on entry of water to the well. For example, यो मेरो इनार हो भने पानी बटमबाट छिर्छ कि अथवा साइडतिरको सोइल हुँदै छिर्छ कि, यसको आधारमा हामीले ट्युबवेललाई तीन भागमा डिभाइड गर्न सक्छौँ। त्यति हो अहिलेसम्म पढ्या है। त्यसमध्ये एउटा स्ट्रेनर टाइपको ट्युबवेल, अर्को क्याभिटी टाइपको ट्युबवेल, तेस्रो के हो? SLOTTED, slotted type tubewell. ल, सो अर्को भनेको चाहिँ स्लटेड टाइपको ट्युबवेल हुन्छ। अब यो तिनटैको बारेमा थोरै थोरै लेखौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
यसमा स्यालो ट्युबवेल र डिप ट्युबवेल हुँदैन सर?
यो सर।
स्यालो हेर्नु त लेखिसकेको छ यतापट्टि, स्यालो ट्युबवेल र डिप ट्युबवेल।
त्यसको डिफरेन्स बिट्विन सर सोध्दैन नि सर?
डिफरेन्स पर्दैन, अरू तपाईँलाई केही सोध्दैन। यहाँ जस्ट डेप्थको डिफरेन्स हो क्या, त्यही भएर डेप्थको कुरा मैले लेखिदिइसकेको छु। तपाईँलाई स्यालो र डिपको डिफरेन्स सोध्यो भने ओपन वेलबाटै सोध्ने हो, किनकि यसमा जस्ट एउटा क्राइटेरिया भनेको डेप्थ मात्रै। तपाईँलाई ट्युबवेलबाट डिफरेन्स सोध्यो अथवा ट्युबवेलबाट केही सोध्यो भने, टाइप सोध्यो भने यो सोध्ने हो तिनवटा टाइप। स्ट्रेनर टाइपको ट्युबवेल, किनकि ट्युबवेलको मेन क्लासिफिकेसन नै होइन कि यो मेन क्लासिफिकेसन भनेकै इनारमा कसरी पानी छिर्छ त्यसको आधारमा गर्ने।
सर, अलि ब्याक स्लाइड लगाइदिनु न।
स्क्रिनसट गर्नु ल, भ्याइँदैन। तपाईँले ब्याक लाँदा लाँदा मलाई कहाँ पुऱ्याइसक्नु, कसरी भ्याउने हो तनाव भइसक्यो मलाई। ल, अहिले छुटेको छ भने लास्टमा म फेरि ब्याक आउँछु, त्यो बेला पनि फटाफट स्क्रिनसट गर्न सकिन्छ। यो पनि स्क्रिनसट गर्नुहोस् है त, त्यसपछि अगाडि बढौँ। यति चाहिँ लेख्नु न, क्वेसन चाहिँ लेख्नु यसलाई। स्ट्रेनर टाइपको ट्युबवेल हुँदो रहेछ, क्याभिटी टाइपको र स्लटेड टाइपको। ल, अब हामी एक्सप्लेन गरौँ। नम्बर आईमा लेख्नुहोस् स्ट्रेनर टाइप ट्युबवेल। नम्बर आईमा
सर, 2 मिनट सर, यो हामी लेखिहाल्छौँ सर फटाफट।
लेखिहाल्ने?
दुई।
ल, छिटो लेख्नुहोस् त्यसो। ट्युबवेलमा पहिलो sentence, it is a long vertical pipe or tube inserted into the ground to withdraw the water from one or more layer. यति सकियो। त्यसपछि shallow tubewell has maximum depth of 30 meter, तर deep tubewell has maximum depth of 600 meter भन्ने छ। धेरै लेखेकै छैन। र राइटपट्टि एउटा क्वेसन छ। क्वेसनले discuss the classification of tubewell depending on the entry of water to the well भनेर सोधेको छ। यसलाई 5 अथवा 10 मार्क्स जतिमा पनि सोध्न सक्छ है। र हामीले पनि त्यही एन्सर लेख्यौँ, ट्युबवेल तीन किसिमको हुन्छ भनेर लेख्यौँ। भ्याइयो त भन्नु त?
भइसक्यो सर।
ल, अब आईमा लेखौँ स्ट्रेनर टाइप ट्युबवेल। यसमा पनि अघि जस्तै पहिला लेखौँ, त्यसपछि एकैचोटि डिस्क्राइब गरौँ है त। स्ट्रेनर टाइप ट्युबवेल मसँगै लेख्नुहोस्, अलि फास्ट हुन्छ है, एकदम स्लो भयो भने। स्ट्रेनर टाइपको ट्युबवेलमा हेरौँ, पहिला यसको फिगर बनाऊँ। यसको फिगर बनाउनको लागि अघि जस्तै माथिपट्टि एउटा ग्राउन्ड सर्फेस देखाउनुहोस् है, किनकि वेल भन्ने बित्तिकै ग्राउन्ड सर्फेस त चाहियो। हेर्नुहोस्, त्योभन्दा तलै हुने हो जहिले पनि वेल है। सो माथिपट्टि यसरी ग्राउन्ड सर्फेस र बिचमा मानौँ हामीले यसरी एउटा इनार खन्यौँ है, र यो इनारको बटममा चाहिँ के राखिएको हुन्छ थाहा छ? इनारको बटममा स्पेसली स्ट्रेनर टाइपको ट्युबवेल छ भने यसको बटममा कङ्क्रिट प्लग राखिएको हुन्छ। यो इनार चाहिँ सेटल नहोस् भनेर कङ्क्रिटिङ गरिएको हुन्छ भने जस्तै है। र अब यो भित्र सबैभन्दा माथि एज्युम गरौँ कि टप सोइल छ। सो माथि यहाँ टप सोइल, अब कतै पर्भियस स्ट्राटा होला, कतै इम्पर्भियस। फर इक्जाम्पल यहाँ पर्भियस स्ट्राटा छ अथवा पर्भियस सोइल छ र त्यसै गरी यतापट्टि चाहिँ इम्पर्भियस सोइल छ, इम्पर्भियस सोइल। त्यो चाहिँ जेनरली बटममा 15 सेन्टी जति गरिन्छ, 10 to 15 centimeter concrete block। त्यसले किनकि होल इनारलाई ढाल्नुपर्ने हो नि त, सेटलमेन्ट नहोस् भनेर 10देखि 15 भनौँ। अब हेर्नु त, सबभन्दा पहिला माथि टप सोइल छ, त्यसपछि पर्भियस सोइल छ, त्यसपछि इम्पर्भियस, फेरि पर्भियस होला अथवा इम्पर्भियस होला, केही होला। अब मलाई भन्नुहोस्, यो इनारमा पानी दिने सोइल भनेको कुन हो? पर्भियस लेयरले पानी दिन्छ कि इम्पर्भियसले? पर्भियसले पानी दिने हो। त्यही भएर सबै इनारमा एउटै किसिमको पाइप युज गर्ने कि, अब हेर्नु त, सबै इनारमा, होल इनारमा चाहिँ एउटै किसिमको पाइप युज गर्ने कि इम्पर्भियसमा एक किसिमको, पर्भियसमा एक किसिमको युज गर्ने? फरक फरक गरिन्छ। किन सुन्नुहोस् है त, पर्भियस लेयरले मात्रै पानी दिने हो नि होइन, त्यही भएर पर्भियसमा चाहिँ यस्तो प्वाल भएको पाइप युज गरिन्छ। यहाँ पनि सेम, यता पर्भियस छ, त्यही भएर यस्तो प्वाल भएको पाइप। तर इम्पर्भियसमा चाहिँ जस्ट नर्मल पाइप युज गरिन्छ। अब हेर्नु त, यो जुन नर्मल पाइप छ नि, यो नर्मल पाइपलाई के भन्छ? नर्मल पाइपमा आँखा हुन्छ, प्वाल हुन्छ? आँखा नभएकोलाई अन्ध, त्यही भएर ब्लाइन्ड पाइप है।
ब्लाइन्ड।
यो भनेको नर्मल पाइप, नर्मल अथवा अर्डिनरी पाइप है त। एक अर्को भनेको माथिपट्टि हेर्नुभयो भने बिच बिचमा प्वाल भएको पाइप छ अथवा ओपनिङ भएको पाइप छ, यसलाई के भन्छ?
स्क्रिन।
स्ट्रेनर पाइप अथवा ओके पर्फोरेटेड पाइप नै हो, तर पर्फोरेटेड पाइपलाई पनि हामीले स्ट्रेनर पाइप भनेर भन्छौँ। अब यो स्ट्रेनर पाइप युज हुने हुनाले यो ट्युबवेललाई स्ट्रेनर टाइप ट्युबवेल भनेर भने। अब यसमा पानी कसरी आउँछ हेर्नु त, जस्तै माथि पर्भियस लेयर छ भने यसरी पानी आयो, यो नबनाइ नै हुन्छ, यो बुझ्नलाई मात्रै। यहाँ यसरी पानी आयो, भित्रको नबनाउनु है। र माथि पनि टप सोइलबाट पनि यसरी पानी आउन सक्छ, यसरी पानी आउन। अर्थात् मैले देखाउन खोजेको सबैतिरको पानी आएर बटममै आउने हो क्या है। तर पानी चाहिँ आएको कहाँबाट हो? बटमबाट छिर्या हो कि साइडबाट? साइडबाट आएको र हरेकतिरको पानी आएर एउटै पोइन्टमा आइरहेछ। यो भनेको त सर्कलको सेन्टरबाट यसरी रेडियस लाइनहरू ताने जस्तो भयो कि भएन? त्यही भएर एमसिक्यूमा एउटा क्वेसन सोध्छ। त्यो क्वेसन के हो भने यो स्ट्रेनर टाइपको ट्युबवेलमा फ्लोको डिरेक्सन कस्तो हुन्छ भन्छ। कस्तो रहेछ त? कुन डिरेक्सन हो यो? सबैतिरको लाइनहरू आएर एउटै पोइन्टमा टुङ्गिने डिरेक्सनलाई के भन्छ? रेडियल लाइन त, Radial direction.
रेडियल।
अप्सनमा एक्जियल हो कि लङ्गिट्युडनल हो कि रेडियल हो भन्दा त्यतिखेर तपाईँले रेडियल डिरेक्सन भन्नुपर्छ है त।
किन यस्तो हुन्छ सर?
हजुर,
यस्तै किन हुन्छ?
रेडियल। अब यो भित्र लेखौँ, त्यसपछि म फेरि डिस्क्राइब गर्छु लेखिसकेपछि। सबभन्दा पहिला त most widely used tubewell
त्यो फिगर त किन नबनाउने रे सर?
के भन्नुभयो?
त्यो तलको रेडियल भन्ने नबनाउनु भन्नुभयो होइन?
ए होइन होइन, त्यो भनेको होइन नि। अब भित्र चाहिँ, भित्र फिगर नबनाए नि हुन्छ, यो तपाईँलाई फ्लोको डिरेक्सन बुझाउनलाई मात्रै हो, बाहिरको फिगर बनाउँछु बनाउला।
यस्तो किन यस्तो फ्लोको डाइरेक्सन हुन्छ? रेडियल किन हुन्छ भनेको?
रेडियल किन हुन्छ अरे? मैले त्यही त भन्ने अहिलेसम्म। हेर्नु त, अब सबैतिरबाट पानी आउने भए रेडियल हुन्थेन, यहाँबाट पनि खस्ने, हरेकतिरबाट खस्ने भए रेडियल हुन्थेन, अथवा बटमबाट पानी आउने भए पनि त्यसलाई भन्नु मिल्थेन। यहाँ कस्तो भयो भने हेर्नु त, सबैतिरबाट एउटा यहाँबाट पानी आयो, अर्को यहाँबाट आयो, अर्को यहाँबाट आयो र सबै आएर बटममा स्टोर हुने होइन त। यो भने सर्कलको सेन्टर जस्तो भयो, यिनीहरू भनेका रेडियसका लाइनहरू जस्तो भयो, त्यही भएर रेडियल डिरेक्सन भएको है।
ए बुझेँ सर।
रेडियल भनेको रेडियसवाला डिरेक्सन भन्नु खोजेको। Most widely used tubewell in Nepal एउटा पोइन्ट। अर्को यसमा कति किसिमको पाइप युज गर्ने भयो? दुई किसिमको। So two types of pipe are used, two types of pipe are used. के के त भन्दा एउटा भनेको स्ट्रेनर पाइप, स्ट्रेनर पाइप, अर्को चाहिँ के हो त? Blind pipe. अब यति भनिसकेपछि कुन पाइप कहाँ कुन लेयरमा राख्ने भनेर भनिदिउँ। सबभन्दा पहिला strainer pipe is placed in pervious layer, pervious layer है। अर्कोमा चाहिँ blind pipe is used for impervious layer, पर्भियस अथवा इम्पर्मिएबल लेयरमा ब्लाइन्ड पाइप युज गर्ने भयौँ हामीले। अर्को भनेको फ्लो डिरेक्सनको कुरा लेखौँ। फ्लो डिरेक्सन is radial, एमसिक्यूको लागि इम्पोर्टेन्ट। अर्को पानी कहाँबाट विथड्र गर्छ त्यो पनि लेखौँ। This well withdraws the water from side कि bottom side, so from sides. अब मलाई एउटा कुरा भन्नुहोस्, यो जुन स्ट्रेनर टाइपको ट्युबवेलमा ओपनिङ छ नि, होल छ नि, त्यो होलको साइज केमा डिपेन्ड गर्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन, स्पेसली एमसिक्यूमा सोधिरहेको हुन्छ। यो होलको साइज केमा डिपेन्ड गर्छ, केमा हो थाहा छ?
सोइलमा सर।
लेयरमा भएको सोइलको साइज। हेर्नु त, यदि यो पाल एकदमै ठुलो राखिदिनु भयो तर पर्भियस लेयरमा सानो सानो सोइल साइजको सोइल छ भने जम्मै यिनीहरूभित्र छिर्यो कि छिरेन? त्यही भएर यो होलको साइज राख्दाखेरि यतापट्टिको सराउन्डिङ सोइलको साइज हेर्नुपर्छ। सो यसमा लास्ट पोइन्ट लेख्नुहोस्, last point, size of opening should be D60 to D70 of surrounding soil. यो एमसिक्यूमा चाहिने भएर लेखेको है मैले। चाहिन्छ नि मेस है, बाहिरपट्टिबाट जहाँ जुन लेयरमा पानी दिन्छ नि त्यो लेयरको वरिपरि एउटा मेस पनि राखिन्छ। र यो होलको साइज चाहिँ कति रहेछ त हेर्नु त, D60 to D70। अब यो के हो थाहा छैन होला तपाईँलाई, कि थाहा छ? जियोटेक त्यो सोइलमा पढ्नु भएको छ होला, सिभ एनालाइसिस पढ्नुभयो, सिभ एनालाइसिसमा यसरी लेखिन्छ। यो भने सिम्पल
Corresponding of
D भनेको मानव चाल्नको साइज हो भने, चाल्नु थाहा छ नि, सिपको साइज डिएमएम हो भने D60 भनेको के हो, यसको मिनिङ सुन्नु है त। त्यो चाल्नोबाट 60% पार्टिकल छिरेर जान सक्छन् भने, अर्थात् D60 भनेको डी भन्ने साइज भन्दा 60% पार्टिकल साना साइजका छन् भने, अथवा त्यो डी भन्ने चाल्नोबाट 60% पार्टिकल छिरेर जान्छन् भने, यति हो। त्यसै गरी D70 भनेको 70% पार्टिकल फाइनल छन् भने है। अनि अर्को अब जियोटेकमा चाहिँ अथवा सोइलमा तपाईँलाई क्वेसन सोध्न सक्छ एमसिक्यूमा, इफेक्टिभ साइज भनेको कतिलाई भनिन्छ? D10, D20, D30, D40 भन्दा कति हो त्यो चाहिँ? D10।
10।
D10लाई इफेक्टिभ साइज भन्छ। त्यसको आधारमा कोएफिसिएन्ट अफ
एउटा सानो डाउट थियो सर।
निकाल्नुभयो होला हजुर।
सर, माथिबाट पाइप इन्सर्ट गर्दाखेरि कसरी थाहा हुन्छ कि पर्भियस लेयरको अथवा इम्पर्भियस लेयरको डेप्थ यति छ भनेर?
त्यो त पहिले नै स्टडी गर्नुपर्छ है। त्यो जियोटेक्निकल इन्भेस्टिगेसन भन्ने सुन्नुभएको छ? त्यहाँ पहिला यो इनार बनाउनु भन्दा पहिला बोर होलहरू खनेर है, त्यहाँ बोर होल धेरै मेथड हुन्छ, फरक फरक मेथड हुन्छ, सोइलको नेचर अनुसार। स्यान्डी सोइलमा एउटा तरिका हुन्छ है, त्यो पछाडि सोइलमा आउँछ होला, अनि क्ले सोइलमा एउटा तरिका हुन्छ। त्यसको आधारमा पहिला नै छुट्याउने हो पर्भियसको कति, टेस्ट गरेर जियोटेक्निकल इन्भेस्टिगेसनबाट थाहा हुन्छ है। सिधै छिराउँदैन जमिनमा लगेर, पहिला चाहिँ इन्भेस्टिगेसन गर्ने, त्यहाँ पानी आउँछ कि आउँदैन, कति लेयरबाट पानी तान्न सकिन्छ, सबै थाहा हुन्छ है। त्यो गरिसकेपछि होइन त, नत्र यो D16देखि D70 कसरी थाहा पाउने? यो कसरी थाहा पाउने? पहिला टेस्ट गर्दा नै पर्भियस सोइलबाट माटो निकाले हुन्छ, त्यो माटोलाई लगेर ल्याबमा के गर्ने? सिभ एनालाइसिस गर्ने। त्यो गरेपछि बल्ल थाहा हुने हो नि त यसको D60 कति छ, D70 कति छ।
सर, त्यो D60 र 70 एकपल्ट फेरि भनिदिनु न यो।
डी भनेको पिठो चाल्ने चाल्नु थाहा छ नि, हो त्यो चाल्नुको साइज भनेर बुझ्नुहोस् है। चाल्नुको साइज मानौ डिएमएम छ, चाल्नुको साइज, सिभको साइज भन्ने मिनिङ थाहा छ तपाईँलाई? सिभको साइज भनेको सिभभित्र जुन प्वाल हुन्छ नि त्यो प्वालको साइज हो। कस्तो सेपको हुन्छ प्वाल? सर्कुलर कि स्क्वायर?
स्क्वायर।
धेरैलाई सर्कुलर लाग्छ, हुँदैन, स्क्वायर। त्यही भएर 4.75 mm को सिभ भन्नुको मिनिङ के रहेछ त? त्यो सिभभित्र भएको जुन स्क्वायर सेपको प्वाल छ, खाल्डो छ, त्यो खाल्डोको साइज चाहिँ 4.75 by 4.75 mm है। यो कुराहरू जियोटेकमा अझै आउँछ। अहिलेलाई डी भनेको चाल्नुको साइज हो भने D60 भनेको त्यो चाल्नुभन्दा 60% पार्टिकल साना छन् भनेर बुझ्नुहोस् क्या। तपाईँले त्यहाँबाट यो चाल्नुभयो भने 60% पार्टिकल छिरेर जान्छ। अर्थात् अघि चाल्नुमा हाल्दा कति हाल्नु भएको थियो? 100% पार्टिकल राख्नु भएको थियो। 100 मध्ये 60 छिरेर गए, 40 चाहिँ यहीँ बसिरहेको छन् भन्नु खोजेको है, रिटेन हुन्छन् भन्नु।
70मा पनि त्यसरी नै 30% रिटेन गर्ने भयो।
एक्ज्याक्टली, 30% रिटेन गर्छ, 70% पास गरिदिन्छ, पास भएकोलाई फाइनल भन्छ।
70% पार्टिकल फाइनल छन् भनेर बुझ्नु
सर, अघि हजुरले इफेक्टिभ साइज भन्नुभएको थियो नि, त्यो कति हो र?
पर्यो। त्यो त सोइलमा डिपेन्ड गर्छ नि। जस्तै स्यान्ड र अरू क्लेहरू छुट्याउनु पर्यो, ग्राभल छुट्याउनु पर्यो भने 4.75 को युज गर्नु पर्यो। त्यो डिपेन्ड गर्छ कि कस्तो टाइपको सोइल छ। क्ले र सिल्ट छुट्याउने अर्कै छ, सिल्ट र स्यान्ड छुट्याउने अर्कै छ, त्यो डिपेन्ड गर्छ। हजुर, ल अब हेर्नु त, यसमा सबैभन्दा पहिले हामीले के लेख्यौँ? Most widely used tubewell in Nepal, एमसिक्यूको लागि इम्पोर्टेन्ट छ। त्यसपछि यसमा दुई किसिमको पाइप युज हुन्छ, एउटा स्ट्रेनर पाइप, अर्को चाहिँ ब्लाइन्ड पाइप। स्ट्रेनर पाइप भनेको होल भएको पाइप हो, जुन होलको साइज कति राखिन्छ? D60 to D70 of surrounding soil। र अर्को भनेको ब्लाइन्ड पाइप। ब्लाइन्ड पाइप कहाँ युज गरिन्छ? इम्पर्भियस लेयरमा। र फ्लोको डिरेक्सन कस्तो हुन्छ? रेडियल। पानी कहाँबाट तान्छ? साइडबाट। यति पोइन्टहरू लेख्यो भने एमसिक्यू र सब्जेक्टिभ दुवैलाई पुग्छ। अब दुई नम्बरमा जाउँ। आईमा लेख्नुहोस् त।
यो अनसुइटेबल भेरी फाइन स्यान्डमा अनसुइटेबल हुन्छ सर यो?
हो, फाइन स्यान्डमा अनसुइटेबल हुन्छ। अहिले पछाडि एमसिक्यू भनेर राखेको थिएँ मैले, तपाईँले भनिहाल्नुभयो, त्यो एकछिनमा डिस्कस गरौँ है त। एउटा क्वेसन छ, क्याभिटी टाइप ट्युबवेल। ल, सो अब यो क्याभिटी टाइपमा पनि हामीले पहिला एउटा फिगर बनाउँ। सो फिगर बनाइसकेपछि अनि बल्ल हामीले यसलाई हेरौँला। पहिला यहाँ अघि जस्तै ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेस, र बिचमा यसरी इनार बनाउनु भएको छ। र अघि जस्तै यतापट्टि कतै टप सोइल छ, कतै पर्भियस लेयर छ, कतै इम्पर्भियस छ।
सर, इनार बनाएर बल्ल ट्युब हाल्ने हो कि पहिले सुरुमै ट्युब इन्सर्ट गर्ने हो र?
त्यसमा चाहिँ हामीले सुरुमा एउटा केसिङ पाइप राख्नुपर्छ बाहिरबाट है। त्यो केसिङ पाइप इन्सर्ट गरिसकेपछि एउटा खाल्डोको सेप आउँछ, बल्ल लगेर इनार हाल्ने। हेर्नु, यो नबनाउनु, यो कस्तो हो भने पहिला तपाईँले यसरी एउटा खाल्डो बनाउनु भयो, खाल्डो भनेको केसिङ पाइप राख्छ, त्यसपछि भित्रको जुन ट्युबवाला मेन पाइप हो त्यो राख्छ। अब बिचमा भएको जुन चिज छ, फोहोर छ, त्यसलाई त झिक्नु पर्यो। त्यसलाई झिक्नको लागि दुईटा बिच चाहिँ हामीले ग्राभल राख्छौँ। सो ग्राभल राख्यो भने फिल्टरको पनि काम गर्छ र दुईटा बिचको स्पेसलाई पनि भर्ने काम गर्छ है। त्यही भएर सिधै खाल्डो खन्ने होइन, पहिला केसिङ पाइप राख्ने, बल्ल त्यतातिर लाग्ने। र अब क्याभिटी टाइप ट्युबवेल कहिले बनाइन्छ भन्ने क्वेसन सोध्न सक्छ। त्यही भएर अन्तिम लेयरमा चाहिँ क्ले लेयर राख्नु होला है त। र क्याभिटी किन भन्यो भन्दा यतापट्टि यहाँ एउटा क्याभिटी बनिरहेको हुन्छ, त्यही भएर क्याभिटी ट्युबवेल भन्यो।
ब्लाइन्ड पाइप र केसिङ पाइप उयो हो सर?
केसिङ पाइप होइन नि, ब्लाइन्ड पाइप भनेको त त्यो पानीको लागि राखेको भयो भित्रपट्टि ब्लाइन्ड स्टेनर। केसिङ पाइप भनेको त बाहिरपट्टिको ठुलो पाइप, यो हाम्रो ट्युबवेल खन्नुभन्दा पहिला ट्युबवेलको बाहिरपट्टि राख्ने, ट्युबवेल भन्दा 50 देखि 100 mm ठुलो पाइप हो क्या त्यो भनेको। ल, तलपट्टि चाहिँ हाम्रो एक्विफर छ, एक्विफर यहाँबाट पानी तान्ने। अब हेर्नु है, यसमा सबभन्दा
त्यसमा पनि होल हुन्छ सर।
हजुर,
त्यो बाहिरको केजिएन पाइपमा पनि होलहरू हुन्छ।
केसिङ पाइपलाई त्यसरी नबुझ्नुहोस् कि केसिङ पाइप भनेको चाहिँ कस्तो भयो भने कसरी बुझाउने हो तपाईँलाई, जस्तै मैले खन्नुपर्ने इनार यो हो, यो पेन है। सो सिधै पहिला म यसलाई खन्दिनँ कि पहिला यो पाइपलाई बनाउँछु, भनेको एउटा केसिङ पाइप हुन्छ, त्यसलाई जमिनमा यसरी इन्सर्ट गर्छु। त्यो भनेको कस्तो हुन्छ भने मानौ मेरो ट्युबवेलको डायमिटर चाहिँ 100 mm छ भने यसको डायमिटर त त्योभन्दा ठुलो राख्नु पर्यो, किनकि केसिङ भने त बाहिरबाट राख्ने पाइप हो। सो पहिला केसिङ पाइप राख्नुहोस्, त्यसले टेन्टेटिभ एरिया दिन्छ। त्योभन्दा अब 50 देखि 100 mm कम डायमिटर भएको जुन मेन ट्युबवेल छ नि, त्यो ट्युबवेललाई चाहिँ केसिङ पाइपको भित्रबाट हाल्नुहोस्। पछि केसिङ पाइपको काम हुँदैन, त्यही भएर अब केसिङ पाइपलाई झिकिदिनुहोस्। झिक्दाखेरि दुईटा बिचमा के राखिदिने? ग्राभल राखिदिने। यसरी गर्ने हो क्या, ठिक छ। सो पहिला बाहिरको केसिङ पाइप भने बाहिरको कभर जस्तो हो क्या, केसिङ पाइप राख्नुभयो, त्यसपछि ट्युबवेल राख्नुभयो। र अब केसिङ पाइपलाई यसरी झिकिदिनुहोस्, यो झिक्नुभयो भने दुईटाको बिचमा ग्राभल राखेर तलपट्टि फालिन्छ। अब यताबाट पानी छिरेर आयो भने पहिला कहाँ जान्छ? ग्राभलमा। ग्राभलमा गएर के भयो? फिल्टर भयो। फिल्टर भएर बल्ल कहाँ गयो? इनारतिर गयो। त्यही भएर यो फाइदा पनि हुन्छ यसको, ठिक छ। ल, अब क्याभिटी टाइपको ट्युबवेललाई किन क्याभिटी टाइप ट्युबवेल भन्ने, त्यसको लागि यहाँ हेरौँ है त। सबभन्दा पहिला क्याभिटी ट्युबवेल कहिले बनाइन्छ भन्यो भने जब बटममा के भेटिन्छ? क्ले। अब क्लेको प्रोपर्टी कस्तो हो भने यहाँनिर तपाईँ एउटा ठुलो माटोको थुप्रो राख्नुहोस्, माथिबाट पानी हाल्नुहोस् त, म्याक्सिमम पानी के गर्छ त्यसले? सोस्छ, तर आफूबाट सितिमिति पास हुन दिँदैन है। सो यसले स्टोर चाहिँ गर्छ तर ट्रान्समिट हुन दिँदैन। अर्थात् यस्तो ठाउँमा इनार पर्यो भने त यसले त पानी दिनेवाला छैन, दिए पनि कमै दिन्छ। त्यही भएर हामी के गर्छौँ त, योभन्दा तल पानी निकाल्छौँ अथवा तल कतै एक्विफर छ भने त्यो एक्विफरबाट पानी झिक्नुपर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ के गरिन्छ भने सुरुमा एउटा सेन्ट्रिफुगल पम्प लगाएर पम्पिङ गरिन्छ। त्यो पम्पिङ गर्दा स्यान्डी पानी आउँछ भने स्यान्डी वाटर भनेको माटो मिसिएको अथवा बालुवा मिसिएको पानी आउँछ। त्यो एक लट सकिसकेपछि यहाँ एउटा सर्टेन ग्याप क्रिएट हुन्छ त्यहाँको सोइल सकियो भने। हो, यो ग्याप क्रिएट भएको हुनाले यही ग्यापलाई के भने हो? क्याभिटी भने हो। अब पानी कसरी आउँछ यो इनारमा हेर्नु है त। पानी आउने भनेको तल एक्विफर छ, यसरी आउने, किनकि यसबाट पनि तपाईँलाई फ्लोको डिरेक्सन सोधिरहेको हुन्छ। अब यो डिरेक्सनलाई के भन्ने भन्नु त? रेडियल त भन्न मिलेन, किनकि रेडियल भएको भए त सबै पानी आएर एउटै पोइन्टमा आउँथ्यो, यहाँ त फरक फरक पोइन्टमा होल क्याभिटीको सर्फेसमै आइरहेछ। सो यसलाई चाहिँ स्फेरिकल फ्लो डिरेक्सन भनेर भन्छ है त, स्फेरिकल फ्लो डिरेक्सन। अनि यसले चाहिँ पानी साइडबाट निकाल्यो कि बटमबाट? बटमबाट। सो फ्लोको डिरेक्सन भन्यो भने स्फेरिकल, पानी कहाँबाट विथड्र गर्छ भन्यो भने बटम। सो पहिला लेखौँ, त्यसपछि हेरौँ है त। ल पहिलो पोइन्ट लेख्नुहोस्, it withdraws water from bottom. एक अर्को flow direction is spherical. सोधिसकेको क्वेसन हो यो, क्याभिटी टाइपको ट्युबवेलमा फ्लोको डिरेक्सन कस्तो हुन्छ भनेर एमसिक्यूमा सोधिसकेको छ। अर्को भनेको it is constructed when there is clay layer at bottom. यिनीहरूको बटममा क्ले लेयर भेटियो भने हामीले क्याभिटी टाइपको ट्युबवेल बनाउँछौँ। र यसमा कसरी क्याभिटी बनाइन्छ त भन्दा pumping is done to remove sandy water and a cavity is created. After that, clean water is obtained from well. सुरुमा चाहिँ स्यान्डी वाटर आउँछ अथवा बालुवा मिसिएको पानी आउँछ, तर एकपल्ट त्यो बालुवाहरू सकिसकेपछि अथवा त्यस्तो फोहोरहरू आइसकेपछि अब बल्ल हाम्रो सफा पानी त्यहाँबाट आउँछ है।
Excuse sir.
हजुर।
सर, त्यो हजुरले त्यहाँ टप सोइल प्रिभियस लेख्नु भएको छ नि तल, त्यहाँ चाहिँ सरी पर्भियस नै हुन्छ कि कस्तो हुन्छ सर?
हजुर,
इम्पर्भियस भए नहुने हो?
जस्तो पनि हुनसक्छ नि, जमिनमा त थाहै छैन हामीलाई अहिले, त्यही भएर जेनरलाइज गरे हो है।
ए,
माथि सबभन्दा माथिको सोइललाई टप सोइल भने हो, यो प्रिभियस होइन पर्भियस सोइल हो अथवा पर्मिएबल सोइल हो भन्ने भयो। मैले अहिले यता इम्पर्मिएबल देखाइनँ, कतै अर्को इम्पर्मिएबल लेयर पनि हुनसक्छ, जे पनि हुनसक्छ है। सो हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दा यो क्याभिटी टाइपको ट्युबवेलमा तलपट्टि जमिनभन्दा तलको सोइल जस्तो पनि हुनसक्छ, तर हामीले पानी तान्ने कहाँबाट हो त? बटममा भएको एक्विफरबाट हो है। सो यसमा चाहिँ त्यो साइडको सोइलहरूको रोल छैन, तर स्टेनर टाइपमा चाहिँ साइडको सोइलबाटै पानी आउँथ्यो। सो यो ल्यान्डहरू लेयरहरू जे पनि हुनसक्छ, पर्भियस इम्पर्भियस जे देखाउँदा पनि केही फरक पर्दैन।
अनि त्यो क्ले लेयर चाहिँ हुन्छ नै हो सर?
हो, त्यो चाहिँ हो, क्याभिटी बनाउने हो भने क्ले लेयर चाहिँ हुनै पर्यो बटममा, नत्र त स्टेनर टाइपको ट्युबवेलले काम गरिहाल्छ है। किन यस्तो भन्दा बटममा क्ले भेटियो भने यहीँबाट पानी तान्छु भन्यो भने त दिँदैन त्यसले, त्यही भएर अब के गरिन्छ, यस्तो क्याभिटी बनायो भने, तर क्लेको प्रोपर्टी त हामीले के भन्यो, अलिअलि पानी त दिन सक्छ नि। सो बटममा क्याभिटी भयो भने यहाँको पानी पनि अलिअलि गएर यो क्याभिटीतिर जम्मा हुनसक्छ है, यहाँबाट पनि अलिअलि गएर जम्मा हुनसक्छ है। तर यसले मात्रै पुग्छ भने यसरी इनार बनाएको भए चाहिँ बर्बाद हुन्थ्यो क्या, त्यही भएर त्यो बनाउनु भएन। क्याभिटी बनाउनु भयो भने यहाँ भएको पानी अलिअलि चुहिएर तल पनि गयो एक्विफरमा र बल्ल त्यहाँबाट यसरी तान्ने भयो क्या तपाईँले। एक्ज्याक्टली है, त्यो पानी ड्र गर्दाखेरि यहाँ एउटा स्पेस अथवा एउटा होलो क्रिएट हुन्छ, यही होलोलाई नै क्याभिटी भन्ने हो क्या, त्यही भएर नाम दिएको मात्रै हो, होइन भने क्याभिटीको पनि त्यति रोल छैन। मेन भनेको एक्विफरबाट पानी आउने बाटो खोलिदिएको मात्रै हो। क्ले मात्रै यतिमा इनार बनाएको भए त मेरो हात यतिमा मात्रै इनार बनाएको भए त क्लेले पानी दिन्थेन, त्यही भएर तल गएर क्याभिटी बनाएर काम गर्नु परेको है। अब 3 नम्बरमा जाउँ।
गाह्रो हुन्छ होला है सर।
गाह्रो हुन्छ एकदमै, त्यही भएर नै मोस्ट वाइडली युज के हो त, सजिलोवाला स्टेनो टाइपको ट्युबवेल।
यो गाह्रो हुन्छ, योभन्दा अझै गाह्रो अर्को छ। सो अब 3 नम्बरमा जाउँ।
सर, स्टेनरको इन्सर्ट गरौँ।
सर, त्यो क्याभिटीमा त सर, त्यो क्याभिटीमा चाहिँ माटो भयो भने त कम्प्लिटली रिमुभ गर्छ होला है, नत्र त पानी आउँदैन है।
ल ब्ल्याक केमा भन्नुभयो?
त्यो क्याभिटीमा के चाहिँ क्ले भयो भने त पानी जान दिँदैन नि त एक खराबाट माथि, त्यो कम्प्लिटली चाहिँ रिमुभ गर्छ होला है।
हजुर, त्यही भएर भने नि यहाँ क्लेले पानी नदिने भएरै बिचमा क्याभिटी बनाएको हो क्या, नझुकिनुहोस् है। नत्र त यति हुन्थ्यो नि तपाईँको ट्युबवेल भनेको यति बनाउँदाखेरि हुन्थ्यो, सिधै क्लेबाट पानी तान्ने, त्यो नदिने भएर तल गएर एक्विफरबाट पानी झिक्नु पर्यो। यदि क्लेले नै पानी दिन्थ्यो भने हामी यही साइडबाट झिकिदिन्थ्यौँ।
सर, यसमा पाइप चाहिँ कस्तो टाइपको युज गरिन्छ कि गरिँदैन?
हजुर, यसमा ट्युब नै हो, पाइप नै हो, जुन पाइप हुन्छ प्रायः अब आइरनकै पाइपहरू राखिरहेको हुन्छ ट्युबवेलमा, आइरन स्टिलकै पाइपहरू, नर्मल पाइपहरू। तर अघि जस्तो क्ले लेयरको साइडमा ब्लाइन्ड पाइप, यसको साइडमा स्ट्रेनर पाइप, त्यस्तो चाहिँ हुँदैन। यो ट्युबवेलवाला मात्रै, ट्युब मात्रै युज हुने भयो क्या, फरक एउटा पाइप चाहिँ चाहिँदैन।
बटम।
सर, स्टेनरको देखाउनु न, स्टेनरको।
ल हजुर,
स्टेनरको।
ल
सर, यिनीहरूमा पाइपको डायमिटरको बारेमा हामी कुरा गर्दैनौँ।
भयो स्ट्रेनर टाइपको ट्युबवेल।
भयो।
अलिक छिटो जाउँ ल, तपाईँले स्लो पारिसक्नु मलाई। 3 नम्बरमा लेख्नु त, 3 नम्बरमा के थियो हाम्रो लास्टमा? स्लटेड टाइप ट्युबवेल। स्लटेड टाइपको ट्युबवेलमा हेरौँ। सो स्लटेड टाइपको ट्युबवेलमा पनि पहिला फिगर बनाऊ, यसको दुईवटा फिगर बनाऊ, एउटा प्लान बनाऊ। प्लान भनेको चाहिँ कस्तो हुन्छ भने भित्रपट्टि चाहिँ मेन पाइप हुन्छ, यो मेन पाइप हो, र बाहिरपट्टि केसिङ पाइप हुन्छ, यो चाहिँ केसिङ पाइप है। यो प्लान भयो। अब यसको सेक्सन बनाऊ। सो सेक्सनको लागि चाहिँ अघि जस्तै ग्राउन्ड सर्फेस बनाउनुहोस्। ग्राउन्ड सर्फेस एक, यो ग्राउन्ड सर्फेसमा यसरी तपाईँले इनार खन्नु भएको छ र यहाँ यतिसम्म यो स्ट्रक्चर बनाउनुहोस् र यतापट्टि चाहिँ हामीले हजुर माथिको प्लान, फिगर प्लान, प्लानमा सबै वेलहरू यस्तै देखिन्छ है।
माथिको प्लान हो सर।
र यो चाहिँ स्लटेड टाइपको ट्युबवेलको सेक्सन हो, फिगर सेक्सन। अब यसको भित्र चाहिँ यसरी ग्राभेल फिट गरिन्छ, ग्राभेलले भरिदिने। यो दुईवटा देख्नुभयो नि लेफ्ट र राइटमा, यो दुईटामा ग्राभेल भरिदिनुहोस्। यहाँ पनि सेम ग्राभेल। ग्राभेल एउटै साइजको हाल्नु राम्रो हुन्छ कि फरक फरक साइज? जहिले पनि फरक फरक साइज बेटर हुन्छ, किनकि त्यसले गर्दाखेरि सबै किसिमको साइज आउँछ र भोइड बढ्यो है। त्यही भएर हामीले ग्राभेललाई चाहिँ एउटै साइजको गर्दैनौँ, यसमा फरक फरक ग्रेडको ग्राभेल युज गरिन्छ। र भित्रपट्टि स्लटेड पाइप भनेको कस्तो हो भने जुन पाइप छ नि यसमा यस्तो स्लटहरू राखिन्छ है, र यही स्लटको थ्रुबाट भित्र पानी जाने। यसरी चाहिँ हामीले स्लटहरू युज गर्न सक्छौँ। ल, सो यसरी स्लटेड पाइपलाई युज गर्न सकिन्छ। केही कुरा लेखौँ, त्यसपछि हामी डिस्क्राइब गरौँ। सबभन्दा पहिला लेख्नुहोस् यो कहिले गरिन्छ। When sufficient depth of water is not available. Generally यो ट्युबवेल हामी खासै प्रिफर गर्दैनौँ, तर गर्नै पर्यो भने कहिले गरिन्छ त भन्दा when sufficient depth of water is not available, even at a depth of 80 to 100 meter, 80 देखि 100 मिटर डेप्थसम्म जाँदा पनि इनार खनेको खने हुनुहुन्छ, पानी नै आएन भने त्यतिखेर स्लटेड टाइपको ट्युबवेल युज गरिन्छ है। Comma slotted tube well is used, tube well is used. यति क्लियर हुनु पर्यो। त्यसपछि दोस्रो पोइन्टमा लेख्नुहोस् स्लटेड राउट आइरनको पाइप युज गरिन्छ है। यसमा पनि आइरनकै पाइप हो। Wrought iron pipes are used, pipes are used.
है। र अन्तिममा एकदमै इम्पोर्टेन्ट एमसिक्यूको लागि ग्राभेल श्राउडिङ, SHROUDING, एमसिक्यूमा सोध्छ यो श्राउडिङ कहाँ युज गरिन्छ अथवा श्राउडिङ भनेको के हो भनेर। Gravel shrouding is used between के के को बिचमा होला? Main and casing pipe. Main pipe र त्यो बाहिरको पाइपलाई केसिङ पाइप भने हो, त्यो दुइटाको बिचमा ग्राभेलको श्राउडिङ राखिन्छ। ल हेर्नु त, स्लटेड टाइप ट्युबवेल कहिले युज गरिन्छ भन्यो भने इनार खनेको खनै हुनुहुन्छ त्यही पनि पानी भेटिएन, भेटिए पनि सफिसियन्ट डेप्थमा भेटिएन, टन्न पानी भेटिएन भने त्यतिखेर स्लटेड टाइपको ट्युबवेल युज गर्ने हो। होइन भने त नर्मल ट्युबवेल छँदैछ हामीसँग स्ट्रेनर टाइपको। सो स्ट्रेनर टाइपले पनि बनाउन सकिएन, क्याभिटी टाइप ट्युबवेल पनि बनाउन सकिएन भने त्यस्तो कन्डिसनमा यो स्लटेडवाला पाइप युज गर्छ है। र यसमा कुन पाइप युज गर्छ भन्यो भने रट आइरनको पाइप अथवा आइरनकै पाइप हो। तर आइरनको कतिवटा फर्म हुन्छ भन्नु त, मटेरियलतिर पढ्नुभयो होला। आइरनको तिनवटा फर्म हुन्छ, एउटा पिग आइरन, त्यसलाई सबभन्दा इम्प्योर फर्म अफ आइरन भन्छ, क्रुडेस्ट फर्म अफ आइरन भनेर सुन्नु भएको छ होला। त्यसपछि पिगलाई मोडिफाई गर्यो भने कास्ट बन्छ र कास्टबाट रट आइरन, सबैभन्दा प्योरेस्ट फर्म अफ आइरन यो, त्यो मटेरियलतिर पढिहाल्नुहुन्छ है। प्योर भने शुद्ध होइन, कार्बन कन्टेन्ट कम भएकोलाई सफा भन्छ, कार्बन कन्टेन्ट बढी भएकोलाई इम्प्योर भन्छ है। सो कार्बन कन्टेन्ट सबैभन्दा कम भएको पाइप हो यो है। र अर्को भनेको ग्राभेल श्राउडिङ is use भन्छ। अब यो श्राउडिङ भनेको के हो त्यो बुझ्नु पर्यो। के हो भन्नु त, श्राउडिङ भनेको दुईटा चिजको मिश्रण हो, एउटा भनेको ग्राभेल, अर्को कोर्स स्यान्ड। स्यान्डमा पनि कोर्स स्यान्ड, कोर्स भनेको ठुल्ठुलो साइजको स्यान्डहरू है। सो यो दुईटा चिजको मिश्रणलाई नै हामीले ग्राभेल प्लस कोर्स स्यान्डलाई नै श्राउडिङ भनेर भन्छ है। किन राखिन्छ? किनभने हेर्नु त, यताबाट यसरी पानी आयो भने पहिला ग्राभेलको लेयरबाट पास भयो भने त फिल्टर भयो, फिल्टर भएर बल्ल यो स्लटबाट इनारतिर छिर्छ। त्यही भएर फिल्ट्रेसनको लागि सजिलो होस् भनेर श्राउडिङ युज गरिन्छ। कहिलेकाहीँ श्राउडिङ भनेको के हो भनेर सोध्न सक्छ। ग्राभेल प्लस कोर्स स्यान्डको मिश्रण हो है।
सर, यो भित्रमा पनि त्यो एग्रिगेटै हो?
होइन, भित्रको त स्लट हो, SLOT slot. यो भने रातो मात्रै श्राउडिङ है त, नझुक्किनुहोस्, रातो श्राउडिङ हो, त्यो अर्को कलर भनेको स्लटहरू, पाइपमा भएको होलहरू। ल अब छिट्टो हामी इन्फिल्ट्रेसन,
सर, त्यहाँ केसिङ पाइप र मेन पाइपको डायमिटरको के कस्तो हुन्छ सर? यो तिनटै टाइप्समा डायमिटर सेम हुन्छ कि के कसो र कति हुन्छ?
यो दुईटाको भन्नुभयो, मेन र केसिङको।
होइन, यो टाइप्समा जस्तै क्याभिटी छ अनि स्लोटेड छ, त्यसमा भन्न खोजेको तिनटैमा।
त्यो क्याभिटीको डायमिटर कति अथवा स्ट्रेनरको डायमिटर कति भन्ने त तपाईँको कति पानी चाहिन्छ, कति लेयरबाट तान्ने हो, त्यहाँको सोइल कन्डिसन कस्तो छ त्यसमा डिपेन्ड गर्छ। बरु के चाहिँ सोध्न पाउनुभयो भने मेन पाइप र केसिङ पाइपको कति हुन्छ डिफ्रेन्स भनेर। यसमा के गरिन्छ भने ट्युबवेलको डायमिटर मानौ डी हो भने केसिङ पाइपको राख्दाखेरि यसमा यो दुईटा बिच चाहिँ 50 देखि 100 mm को बढी ग्याप हुन्छ क्या। अर्थात् मेन पाइपको डायमिटर 10 छ भने केसिङ पाइपको कति भयो भन्नु त, त्यसमा कति जोड्नु पर्यो, 50 देखि 100 जोड्नु पर्यो। जे होस् केसिङ पाइप चाहिँ मेन पाइप भन्दा 50 देखि 100 mm है, मिटर लेखेको छु, 50 देखि 100 mm चाहिँ बढी डायमिटर भएको हुन्छ है। तर ठ्याक्कै ट्युबवेलको डायमिटर कति भन्नुभयो भने जेनरलाइज भन्दाखेरि आन्सर भन्न सकिन्छ, तर स्ट्रेनरको कति यसको कति चाहिँ डिपेन्ड गर्छ फिल्डमा कति राख्नु है। सो ट्युबवेलको डायमिटर चाहिँ कति भन्नुभयो भने 8 देखि 60 सेन्टिमिटरसम्म जान सकिन्छ ट्युबवेल डायमिटर। अघि हामीले ओपन वेलको लेखेका थियौँ, अब ट्युबवेलको लेख्नु होला। ट्युबवेलको डायमिटर कति भन्यो भने 8 देखि 60 सेन्टिमिटर। सो अब डिपेन्ड गर्छ यो मध्येको रेन्जबाट तपाईँले लिने हो क्या, त्यहाँ अब कति चाहिन्छ कति लेन्थमा तान्ने हो।
सर, 50देखि 100 mm डायामिटरमा हो?
हजुर, यो भनेको होइन त मैले के भने मेन पाइपको डायमिटर अथवा ट्युबवेलको डायमिटर त त्यति रहेछ, त्योभन्दा केसिङ पाइपको डायमिटर कति बढी छ त, 50 देखि 100 mm बढी छ भने है।
50देखि 100 mm।
यो भनेको लेखिदिन्छु म तपाईँलाई, हेर्नु त, केसिङ पाइपको डायमिटर, केसिङ पाइप भनेको बाहिरको पाइप, केसिङ पाइपको डायमिटर ट्युबवेलको अथवा मेन पाइपको, ट्युबवेलको डायमिटर भन्दा 50 देखि 100 mm बढी हुन्छ भने है। 5 देखि 10 सेन्टिमिटर बढी हुन्छ त्यसको डायमिटर भने। दुईटा बिचको ग्यापको डिफरेन्स हो क्या। यो डायमिटर डी छ भने त्यसमा 50 देखि 100 mm जोड्यो भने बल्ल केसिङ पाइपको डायमिटर आउँछ।
सर यो स्लटेड जुन
सर हाम्रो तराईतिर त घरहरूमा जेनरली 2 इन्चीकै पाइप हुन्छ, मेन पाइप खाना पानी खानालाई।
हजुर, के भन्नुभयो?
तराईतिर म्याक्सिमम् जुन घरमा हामी ट्युबवेल गाड्छौँ नि, त्यसको त डायमिटर त 2 इन्ची नै राख्छौँ।
त्यही त, त्यो भनेको चाहिँ तपाईँको स्यालो ट्युबवेल हो क्या है। र अब त्योभन्दा बढी राख्नुभयो भने चाहिँ हामीले डिप ट्युबवेल भनेर भन्छौँ। सो हामीले बुझ्नुपर्ने के हो भन्दा मेन पाइप र केसिङ पाइप भनेको त्यो केसिङ पाइप त राख्ने नै होइन क्या, हटाइदिने हो। तपाईँले त्यहाँ कलबाट पानी आउन थालेपछि यो देख्नुहुन्न कि हटाइदिने हो भनेको कन्स्ट्रक्सन गर्दाखेरि मात्रै राख्ने हो। जस्तै यो जमिनमा कहाँ राख्ने भन्ने त सुरुमा थाहा हुँदैन, टेन्टेटिभ लोकेसन भएपछि त्यहाँ ट्युबवेल गाड्नुभयो अर्थात् बाहिरको केसिङ पाइप गाड्नु भने यति एरियामा चाहिँ रहेछ भन्ने एउटा आउटलाइन मात्रै दिने हो। पछि केसिङ पाइपको काम छैन, मेन पाइप भनेको ट्युबवेल हो। मेन पाइप गाड्यो भने त्यसलाई झिकिदिन्छ है। सो ट्युबवेलको रेन्ज भनेको चाहिँ 8 देखि 60 सेन्टिमिटरको बिचमा पर्छ भनेर बुझ्नुहोस्। त्यो अनुसार कति चाहिन्छ?
हो त्यही सर भने त्यहाँ 8 सेन्टिमिटर लेखाउनु भयो नि, अनि 5 सेन्टिमिटरको पनि हामीहरूको हुन्छ भनेर भन्न खोजेको।
त्यही त, अब एक्जाममा आयो भने त उहाँ 5 सेन्टिमिटर युज हुन्छ भनेर हुँदैन हेर्नुहोस्। सो हामीले भन्न खोजेको जसरी अघि ओपन वेलको रेन्ज कति भनेको थिएँ थाहा छ? 1 देखि 10 मिटर भन्यौँ नि, त्यसै गरी ट्युबवेलको चाहिँ 8 देखि 60 सेन्टिमिटर हुन्छ है। यो रेन्ज हो, त्यही भएर रेन्जवालामा प्रायः क्वेसन आउँदैन, विचार गर्नु होला है। किनभने यसको आन्सर भनेको 10 पनि हो, 15 पनि हो, बिचमा धेरै भ्यालुहरू पर्छ। कहिलेकाहीँ रेन्जमै सोध्ला अलग कुरा हो, तर सोधिहाल्यो भने चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट यो प्रिफर गर्नुहोस्। अलिकति तलमाथि हुन्छ क्या रेन्जमा, त्यही भएर सोध्दैन। यस्तो एक्ज्याक्टवाला भ्यालुहरू चाहिँ सोध्छ, यस्तो रेन्जवाला त्यति सोधिरहेको हुँदैन। त्यही भएर अहिलेसम्म ट्युबवेलको
सर, त्यो केसिङ पाइपको सरले कुरा गर्नुभएको त्यो बोरिङ जति बेला गर्छ त्यो पाइप हो सर?
हो, केसिङ पाइप भनेको कन्स्ट्रक्सन गर्दा सुरुमा राखिन्छ नि, हो त्यो पाइपलाई चाहिँ केसिङ भनेको बाहिरको पाइप हो।
हजुर।
यसको रोल भनेको खालि यो खाल्डो यसो बनाउनलाई मात्रै हो क्या, पछि केसिङ पाइप झिक्दिने हो। मेन पाइप भनेकै ट्युबवेल हो, मेन पाइप राख्यो भने केसिङ पाइपको काम।
अनि केसिङ पाइपको सर त्यो डेप्थ त धेरै हुँदैन सर, त्यो त कति 3-4 मिटर मात्रै हुन्छ।
त्यो डेप्थ भनेको ट्युबवेलको डेप्थमा डिपेन्ड गर्छ है। त्यो ट्युबवेल जति राख्ने हो त्यति केसिङ पाइप राख्ने। डायमिटरको कुरा चाहिँ हामीले गरिसक्यौँ, 50 देखि 100 mm भन्दा बढी राख्नु पऱ्यो त्यो चाहिँ। अनि डेप्थ राखिसकेपछि, किनभने जतिसम्म ट्युबवेल खन्ने हो त्यतिसम्म केसिङ पाइप राख्नु नै भएन भने कसरी ट्युबवेलको डेप्थ आउँछ त? आउँदैन। सो पहिला पुरै डेप्थ जाने केसिङ पाइप इन्सर्ट गर्ने, त्यो इन्सर्ट गरिसकेपछि केसिङ पाइप झिक्दिने। अब त्यो ठाउँमा के राखिदिने त? बिचमा मेन पाइप राखिदिने, यति त हो। ल, अब यसपछि इन्फिल्ट्रेसन वेल भनेर लेख्नुहोस् त। हामीले ट्युबवेल पढ्यौँ अनि स्प्रिङ पढ्यौँ, सबै सकायौँ। नम्बर 1 मा स्प्रिङ थियो, नम्बर 2 मा चाहिँ वेल थियो, अब 3 मा इन्फिल्ट्रेसन वेल। यो नम्बरिङसँग नझुक्किनु होला।
सर यो
अर्को क्लास कति बजीबाट जान्छ? 8:30।
यिल्ड भनेको र डिस्चार्ज भनेको एउटै के हो सर?
हजुर, यिल्ड भनेको डिस्चार्ज नै हो। सुन्नु है, यिल्ड भनेको डिस्चार्ज हो, यिल्ड भनेकै डिस्चार्ज हो। ठ्याक्कै यिल्ड भनेको discharge, meter cube per second, meter cube per second. तर एउटा टर्म हुन्छ यो खास, यस्तो सबै टर्महरू तपाईँले टेन्सन नलिनुहोस्, मैले अब्जेक्टिभमा भन्ने भनेर बाँकी छोडेको छु है अहिले। अर्को स्पेसिफिक यिल्ड हुन्छ, त्यो चाहिँ हामीले जेनरली कसरी लेख्छौँ भने meter cube per hour per meter square per meter, होइन त? सो यो चाहिँ के भन्नु खोजेको त भन्दा 1 मिटर क्युब भने भोल्युम होला हो, यो भने टाइम होला, अनि यो भनेको कति एरियाबाट पानी विथड्र गर्नु भएको छ त्यो होला, र यो भनेको चाहिँ हाइट अथवा ड्र डाउन भन्ने हुन्छ। यो सबै कुरा पछि एमसिक्यूमा आउँदाखेरि पढ्छौँ है। ए रेडियस अफ इन्फ्लुएन्स हुन्छ, ड्र डाउन कर्भ हुन्छ, इन्भर्टेड कोन अफ डिप्रेसन हुन्छ, स्पेसिफिक यिल्ड के हो, स्पेसिफिक रिटेन्सन के हो, यिल्डमा रिटेन्सन गर्दाखेरि कति आउँछ त्यो पछि पढ्छौँ, अहिलेलाई सोधिहाल्नुभयो।
एकछिन ब्याक गरिदिनु न।
सो यिल्ड मात्रै भन्यो भने यिनीहरूको यिल्ड भन्नुको मिनिङ यिनीहरूको डिस्चार्ज नै हो एक्ज्याक्टली है। त्यो भित्र पनि दुईटा टर्म हुन्छ, एउटा स्पेसिफिक यिल्ड, अर्को स्पेसिफिक रिटेन्सन। अहिलेलाई स्पेसिफिक यिल्ड भनेको चाहिँ यसरी लेखिन्छ क्या, meter cube per hour per meter square per meter. अब यो मिटरलाई माथि ल्याउनु त के हुन्छ, त्यो माथि ल्याएर यसो मिटर स्क्वायरले यसलाई काट्यो भने meter 4 upon meter square per hour हुन्छ। मिटर स्क्वायर यसलाई काट्यो भने के हुन्छ यसको आन्सर हो, त्यही भएर कहिलेकाहीँ गाह्रो लाग्यो स्पेसिफिक यिल्डको युनिट सम्झिन भने यो युनिट सम्झिँदा पनि पुग्छ, तर एक्ज्याक्टली लेख्दा त्यस्तो लेखिन्छ। एकचोटि यसको युनिटबाट मात्रै सोधिरहेको छ, स्पेसिफिक यिल्डको युनिट के हो भनेर है। सो अब डिफाइन गर्ने हो भने 1 मिटर ड्र डाउन गर्नको लागि पर मिटर स्क्वायर एरियामा 1 घन्टामा कति पानी दिन सक्छ त यो वेल है। सो स्पेसिफिक वेल यिल्ड भनेको अन्डर ग्राभिटी कति पानी दिन सक्छ भन्ने कुरा हो, र स्पेसिफिक रिटेन्सन भनेको चाहिँ ग्राभिटीको अगेन्स्टमा कति पानी दिँदैन अथवा कति पानी रोकेर राख्छ भन्ने कुरा हो। त्यो डिटेलमा पछि पढौँला, अहिलेलाई स्पेसिफिक यिल्ड र यिल्डको डिफरेन्स थाहा हुन्छ है त। यिल्ड भनेको त सेम एज डिस्चार्ज भइहाल्यो, र स्पेसिफिक यिल्ड भनेको चाहिँ डिस्चार्ज भनेको त यति मात्रै हुन्थ्यो होला होइन त, मिटर क्युब पर आवर मात्रै भन्थ्यो, तर यहाँ त्यो होइन, पर मिटर स्क्वायर एरियामा र 1 मिटर ड्रडाउन गराउनको लागि कति डिस्चार्ज चाहिन्छ त, त्यसलाई हामीले स्पेसिफिक यिल्ड भन्छ। ड्रडाउन भनेको चाहिँ सुरुमा ग्राउन्ड वाटर टेबल यसरी मजाले बसेको हुन्छ, हेर्नुहोस् तपाईँले इनारबाट पानी झिक्नुभयो भने वाटर टेबल यसरी घट्छ कि घट्दैन? सो यसलाई चाहिँ हामीले ड्रडाउन भनेर भन्छ है। जुन यो वाटरको लेभल घटिरहेछ यसलाई ड्रडाउन भनेर भन्छ। अघि यहाँ भएको ग्राउन्ड वाटर टेबल घटेर यहाँ पुगिसकेछ, फेरि यहाँ पुग्छ, यसरी चेन्ज भइरहेको हुन्छ है। अहिलेलाई त्यति सम्झिनुहोस्। ल अब इन्फिल्ट्रेसन वेलमा जाउँ, भट्टाभट लेख्नुहोस् यो भित्र। सबभन्दा पहिला these are shallow wells constructed, these are shallow wells constructed in series. सिरिजमा त कन्स्ट्रक्ट गरिन्छ, कहाँ गरिन्छ? रिभरको ब्याङ्कमा। सो लेख्नुहोस् along the bank of river, bank of river. किन गरिन्छ त्यो पनि भनिदिनु पर्यो। To collect seepage water, to collect the water, to collect the water seeping through the bank. ब्याङ्कबाट भइरहेको जुन सिपेज छ, ब्याङ्क भनेको किनार हो, त्यो किनारबाट भइरहेको सिपेज वाटरलाई कलेक्ट गर्नको लागि इन्फिल्ट्रेसन वेल बनाएको। हेर्नु त, these are shallow wells constructed in series कहाँ? Along the bank of river. किन? To collect the water seeping through the bank. यत्रो ल्याङ्ग्वेज लामो लाग्यो भने to collect the seepage water भनेर लेख्दै पनि हुन्छ। सिपेज भइरहेको अथवा त्यहाँबाट चुहिएर गइरहेको पानीलाई चाहिँ कलेक्सन गर्नको लागि बनाएको। र अर्को स्ट्रक्चर चाहिँ इन्फिल्ट्रेसन ग्यालरी हुन्छ। इन्फिल्ट्रेसन वेलमा कम पानी हुन्छ कि ग्यालरीमा? वेलमा। It has, किन अब एकछिनमा कुरा गरौँला, it has less yield, yield भने अब बुझिसक्नुभयो, yield than infiltration gallery. Infiltration gallery, it has less yield than infiltration gallery. अर्को लेख्नुहोस्, अब यो टप र बटममा ओपन हुन्छ कि क्लोज हुन्छ त्यो लेखौँ है त। It is open at bottom, बटममा चाहिँ ओपन, तर टपमा के हुन्छ? Close, but closed at top. र बटममा के राखिन्छ त्यो लेखौँ, sand is placed at bottom, at bottom, at bottom to purify the water. त्यहाँ छिर्ने पानी सफा होस् भनेर हामीले यो चिजको बटममा स्यान्ड राखेका हुन्छ। स्यान्ड अथवा ग्राभेललाई देख्नुभयो भने वाटर सप्लाईमा यसको एकमात्र काम भनेको फिल्ट्रेसन है। पछि हामी वाटर ट्रिटमेन्ट भन्ने पढ्नुपर्छ, त्यसमा पनि फिल्टर मिडियाको रूपमा स्यान्ड अथवा ग्राभेल नै युज हुन्छ, अथवा दुइटै युज हुन्छ। अब हामीले इन्फिल्ट्रेसन वेलमा के भन्यौँ त भन्दा यो भनेको खासै डेप्थ हुँदैन यिनीहरूको, सो स्यालो वेल हुन् र यिनीहरूलाई सिरिजमा बनाइन्छ, किनकि एउटा मात्रैले पानी दिँदाखेरि पुग्दै पुग्दैन है। सो क्वान्टिटी एकदमै कम हुने भएर नम्बर अफ इन्फिल्ट्रेसन वेल बनाउनु पर्छ सिरिजमा। कहाँ बनाउनु पर्छ भन्यो भने रिभरको ब्याङ्कमा। किन बनाउने भन्यो भने यो सिपेज भइरहेको पानीलाई कलेक्ट गर्नको लागि, यति ठिक छ। त्यसपछि लास्टमा हामीले के भन्यौँ, open at bottom but close at top. Time कति छ? 24 है। सो यति भनेपछि बटममा फेरि के राखिन्छ भनेको छौँ, स्यान्ड राखिन्छ। अब फिगर बनाउँ, त्यसपछि यसलाई सकाएर आजलाई कम्प्लिट गरौँ है त। छुटेको छ भने म ब्याक आउँछु, छिट्टो फिगर बनाइहाल्नुहोस्, तपाईँलाई फेरि ब्रेक चाहियो होला है।
यसको स्क्रिनसट
पुग्यो?
स्क्रिनसट सर, स्क्रिनसट लिनु दिनु न।
म फेरि ब्याक आउँछु ल एकैछिनमा, पहिला फिगर बनाएर। अहिले म सुरुको स्लाइडबाट फेरि मजाले देखाउँछु सबै। जस्तै यो IW1 भयो, इन्फिल्ट्रेसन वेल 1, यो चाहिँ IW2 भयो, इन्फिल्ट्रेसन वेल 2 है। र दुइटैलाई लगेर हामीले एउटा ठुलो इनारमा लान्छौँ अथवा ठुलो ट्याङ्कीमा लान्छौँ। यो कलेक्सन गर्ने वेल हो, यसलाई के भन्छ? ज्याक वेल, अथवा यसको अर्को नाम के हो? सम्प वेल, अथवा यसको अर्को नाम के हो? Collecting well. Collecting well भनेकै ज्याक अथवा सम्प वेल हो। र बिचमा कस्तो पाइपहरू युज गरिन्छ? पर्फोरेटेड पाइप, किनकि यहाँ पनि आइरहेको पानीलाई अझै कलेक्ट गर्न सक्छ। सो पर्फोरेटेड पाइपहरू युज गर्न सकिन्छ। यो पनि त्यही हो है त, पर्फोरेटेड पाइप। यसरी हामीले नम्बर अफ इन्फिल्ट्रेसन वेल, अहिले चाहिँ मैले दुईटा देखाएँ, तर सिरिजमा यस्ता धेरैवटा बनाउन सकिन्छ। रिभर ब्याङ्कमा हुन्छ। अब सेक्सन हेरौँ, त्यसपछि क्लियर हुन्छ है त। हजुर होइन, रेक्ट्याङ्गुलर हुन्छ, म बनाउँछु सेक्सन। अब हेर्नु त, यसरी यहाँ एउटा रिभर थियो, यो रिभरको पानी सिपेज भइरहेछ ब्याङ्कतिर, ब्याङ्क भने यो हो। र ब्याङ्कमा तपाईँले यसरी दुईवटा स्ट्रक्चर बनाउनुहोस्, एउटा यो हो, अर्को यो है। सो यसरी चाहिँ हामीले एउटा इन्फिल्ट्रेसन वेल बनायौँ। यसमा सर्टेन लेभलसम्म पानी भरिएको हुन्छ। यो भनेको इन्फिल्ट्रेसन वेल भयो। र यसको बटममा के हुन्छ त भन्दाखेरि यति बटममा स्यान्ड हुन्छ। हेर्नुहोस्, यो भनेको स्यान्ड हो। र माथि टपमा चाहिँ के हुन्छ? आरसिसीबाट बनेको हुन्छ, त्यही भएर यसलाई क्लोज भनेर भने हो। र यहाँबाट पर्फोरेटेड पाइपहरूमा जोडिन्छ र पर्फोरेटेड पाइपमा जोडिसकेपछि अब एउटा अर्को कलेक्टिङ वेल हुन्छ है। यो कलेक्टिङ वेलको पनि बटममा त के हुनु पर्यो भन्नु त? बटममा के हुनु पर्यो? यसरी जनाएको के हो? आरसिसी है, कङ्क्रिट हुनु पर्यो।
कन्क्रिट।
र कङ्क्रिट भइसकेपछि यहाँ यसलाई हामीले ज्याक वेल भनेर भन्छौँ। एउटा यो लेख्नुहोस्। र अब कम्युनिटीमा चाहिँ सप्लाई गर्ने भनेको अथवा वेल ट्युब राखेर अथवा चाहिँ तपाईँले कल राखेर सप्लाई गर्ने भनेको, पम्प गर्ने भनेको बल्ल ज्याक वेलबाट हो। र यो फिगरमा यो भनेको चाहिँ हाम्रो पर्फोरेटेड पाइप, अघि हामीले प्लानमा देखाए जस्तै सेक्सनमा चाहिँ यहाँ आउँछ पर्फोरेटेड पाइप। सो यसको टप भनेको क्लोज्ड भयो, बटममा स्यान्ड छ, त्यही भएर बटम भनेको ओपेन भयो है। एउटा कुरा यो
सर प्लानमा सर्कुलरै देखाउनु पर्छ, यो सर्कुलर सेपमा हुन्छ र?
रेक्ट्याङ्गुलर देखाइ हुन्छ, मैले तपाईँलाई बुझ्न सजिलोको लागि बनाएको, सर्कुलर सेप होइन, सेप कस्तो छ यसको, रेक्ट्याङ्गुलर च्याम्बर हो यो है। र अब कहिलेकाहीँ इन्फिल्ट्रेसन वेलभित्र यसो हेर्नु पर्यो, म भन्छु सबै फेरि भन्छु।
सर बुझिनँ सर, एकचोटि फेरि भनिदिनु।
मैले कहिलेकाहीँ यो बिग्रिएको छ कि अथवा केही भएको छ कि भनेर हेर्नु पर्यो भने यहाँ के राख्नुपर्छ भन्नु त?
ढक्कन।
ढक्कन राख्नुपर्छ, त्यसलाई मेनहोल भनेर भन्छ है। सो यसरी चाहिँ हामीले म्यानहोल राखेर इन्सपेक्सन गर्न सक्छौँ। अब हेर्नुहोस्, यो भनेको प्लान हो, फिगर प्लान। यसमा दुईवटा इन्फिल्ट्रेसन वेल देखाएको छ, दुइटैको पानी ज्याक वेलमा गएको छ। यहाँबाट बल्ल तपाईँले पम्पिङ गरेर कम्युनिटीतिर सप्लाई गर्ने हो, पम्पिङ है अथवा पम्प गर्नु। त्यो गरिसकेपछि कम्युनिटीमा सप्लाई गरिराख्नु भएको छ। यो किन गरियो त भन्दा एउटा मात्रै वेलको पानीलाई पुग्थेन, त्यही भएर नम्बर अफ वेल बनाउने, सबैलाई यहाँ हाल्ने, बल्ल पम्पिङ गर्ने। सेक्सनमा हेरौँ, यो भनेको फिगर सेक्सन। अब सेक्सनमा हेर्नुभयो भने माथि एउटा च्याम्बर छ, त्यो इन्फिल्ट्रेसन वेल हो, त्यहाँको पानीलाई कलेक्सन गरेर सेक्सनमा मात्रै एउटा मात्रै देखिया हो, तर यसमा नम्बर अफ हुन्छन् सिरिजमा, पहिला यो, त्यसपछि अर्को अर्को गरेर ती सबैलाई पर्फोरेटेड पाइपको थ्रुबाट हामीले ज्याक वेलमा लान्छौँ। यहाँ पर्फोरेटेड पाइप राख्यो भने माथि यस्तो यस्तो होलहरू हुन्छ। अब यहाँ भएको पानी पनि के हुनसक्छ त, यो पाइपमा जान्छ र पाइपले यो पानीलाई पनि लिएर यसरी जान्छ। हेर्नुहोस् ज्याक वेल, त्यही भएर पर्फोरेटेड पाइप राख्यो। होल पाइप राख्नुभन्दा पर्फोरेटेड राख्यो भने बिचमा भएको पानी पनि पाइपले बोकेर लान्छ र ज्याक वेलमा पुर्याइसकेपछि बल्ल कम्युनिटीमा सप्लाई गर्ने हो, किनकि ज्याक वेलमा पानीको क्वान्टिटी बढी हुने भयो as compare to infiltration well. यति हो। ल, म सर र सुरुबाट देखाउँदै जान्छु, त्यसपछि छुटेकोलाई चाहिँ तपाईँले
सर त्यो पाइपको बारेमा फेरि भनिदिनु न। अनि यो स्यान्ड र यो स्यान्ड पछि ओपन पनि लेख्नु भएको छ सरले।
कुन पाइप? मैले लेखेको के हो भने अघि हामीले थ्योरीमा के लेख्नु हेर्नु त, बटम ओपन हुन्छ, टप क्लोज हुन्छ। भन्नुको मिनिङ टपमा आरसिसीको च्याम्बर हो क्या यो है, यो आरसिसी हो। यसरी आरसिसीलाई क्लोज भन्ने कि ओपन भन्ने भन्नु त, फेरि हुन त म्यानुअल छ, त्यही भएर ओपन नभनिदिनु होला। आरसिसीबाट बनेको हुनाले यसलाई क्लोज भने। तर बटममा त्यस्तो कुनै पर्मानेन्ट स्ट्रक्चर राखेको छ त? छैन नि। बटममा त खालि बालुवा मात्रै राखेको हो। बालुवा राख्यो भने यतापट्टिको पानी जुन छ यो पानी यसरी राइज हुन सक्छ कि सक्दैन? मजाले सक्छ है। सो स्यान्ड भनेको पानीको लागि ओपन हो कि क्लोज हो? फेरि भन्नु त, स्यान्ड भनेको पानी।
लागि ओपन बाटो हो कि क्लोज बाटो हो? ओपन बाटो हो।
ओपन बाटो हो।
त्यही भएर बटम ओपन भयो। तर आरसिसी भनेको स्यान्ड पानीको लागि के हो त? क्लोज बाटो हो। सो माथिको सर्फेस क्लोज छ, बटमको सर्फेस ओपन छ भने है। त्यो तपाईँलाई बुझाउनुको लागि हो, तपाईँ त्यस्तो नलेखे नि हुन्छ। बटममा स्यान्ड मात्रै देखाउनुहोस्, टपमा आरसिसी मात्रै देखाउनुहोस्।
अनि सर ज्याकमा चाहिँ यो दुइटै क्लोज, माथि पनि, माथि त सरले बनाउनु ए माथि पम्प।
माथि बनाइन, माथि यसमा पनि त्यही हो, पम्पिङ गर्नुको लागि एउटा सर्फेस राखिन्छ, माथि क्लोज नै हुन्छ। यसलाई ओपन राख्नु जरुरी नै छैन नि, होइन र? सो माथि पनि क्लोज हो, तल पनि क्लोज हो यसमा। ल अब म सुरुबाट देखाउँछु, तपाईँहरू यसो छाड्नु होला है त।
सर एकछिन फिगर कम्प्लिट भएको छैन।
3 मिटर कम्ती ग्यालरी भन्यो भने 2 मिटर, यो चाहिँ 3 मिटर। हजुर यस्तो छ हेर्नुहोस्, नेपालमा इन्फिल्ट्रेसन वेल र इन्फिल्ट्रेसन ग्यालरी मेरो नलेजले भए अनुसार छैन है। अहिलेसम्म मैले चाहिँ कतै बनेको सुनेको अथवा देखेको छैन, किनभने हामी कहाँ जरुरी नै छैन। यो बनाउने कहिले हो त भन्दा तपाईँसँग अरू पानीको सोर्सै छैन भने बल्ल यतातिर जाने हो क्या। हामीसँग अरू सोर्स हुँदा हुँदै यतातिर जानै पर्दैन र यो बनाउनु इम्पोर्टेन्ट पनि छैन। किन इम्पोर्टेन्ट छैन भने यसबाट आउने क्वान्टिटी नै एकदमै कम हुन्छ क्या। त्यो क्वान्टिटी कम हुनेपछि बनाउनु एकदमै झन्झट हुन्छ। अब कुनै ठाउँमा पानीको स्कार्सिटी नै भयो, खोला चाहिँ छ, रिभर चाहिँ छ, तर एकदमै पोल्युटेड रिभर छ भने सिधै पानी तान्न त सकिँदैन, फोहोर पानी आउँछ। त्यही भएर ब्याङ्कबाट सिपेज भइरहेको सफा पानीलाई चाहिँ निकाल्नको लागि हो है। सो नेपालमा छैन जस्तो लाग्छ मलाई चाहिँ।
सर ब्याङ्कबाट कति मिटर डेप्थमा बनाइन्छ नि सर यो?
सर त्यो पर्फेक्ट
यसको मिनिमम सुन्नु एकैछिन, यसको मिनिमम चाहिँ हाम्रो इन्फिल्ट्रेसन ग्यालरीमा सोध्यो भने 2 मिटर डेप्थ हुन्छ, यसको चाहिँ मिनिमम कति हुन्छ? 3 मिटर है। सो इन्फिल्ट्रेसन वेलको मिनिमम डेप्थ भनेको 3 मिटर हुन्छ। के को लागि? अनि वाटर सप्लाईको लागि होइन नि त, त्यो त इरिगेसनको लागि हो, वाटर सप्लाईको लागि गर्दैन भनेको।
मिनिमम डेप्थ 3 मिटर सर। अनि त्यो पर्फोरेटेड पाइप भनेको सर प्वाल भएको पाइप हो।
वाटर सप्लाईको लागि हामीलाई जरुरी नै छैन कि है, किनकि हामीसँग त्यत्रा रिभर छ नि, हेर्नुहोस्, स्प्रिङ सोर्स छ, अरू इनार सिनार छ, सो यो जरुरी नै छैन। के भन्नुभयो?
पर्फोरेटेड पाइप भनेको सर प्वाल भएको पाइप हो।
पर्फोरेटेड पाइप भनेको प्वाल भएको पाइप, यस्तो पाइप हेर्नु त, जस्तै यो पाइप छ भने यसको माथि पनि यसरी होल भयो भने माथि आएको पानी पनि भित्र छिर्यो कि छिरेन, अनि यसलाई पनि यसरी बोकेर लान्छ, त्यही भएर पर्फोरेटेड पाइप राखेको हो। सो आज हामीले फर्स्ट स्लाइडमा सब सर्फेस अफ सोर्सलाई स्टार्ट गऱ्यौँ, सब सर्फेस अफ वाटरलाई। अब यसमा पनि हामीले स्प्रिङ सोर्स पहिलो हेऱ्यौँ। स्प्रिङ कति किसिमको? दुई। के के? एउटा ग्राभिटी, अर्को नन ग्राभिटी। ग्राभिटी पनि फेरि कति किसिमको? तीन। एउटा कन्ट्याक्ट, अर्को डिप्रेसन, अर्को आर्टिसियन। सबभन्दा बढी रिलायबल कुन हो? हो र भन्दै जानुहोस् है त। त्यसपछि कन्ट्याक्ट स्प्रिङलाई हेऱ्यौँ, फिगर सम्झिनै लेख्ने कुरा आफै आउँछ। कन्ट्याक्ट स्प्रिङ र डिप्रेसन स्प्रिङ दुइटै केमा डिपेन्ड गर्छ? आकाशबाट पर्ने पानीमा डिपेन्ड गर्छ। तर आर्टिसियन स्प्रिङ त्यसमा डिपेन्ड गर्नु पर्दैन, किनकि त्यो कहाँबाट आउँछ? कन्फाइन्ड एक्विफरबाट आउँछ। सो यो 3 नम्बरको स्लाइड थियो। यसमा हामीले आर्टिसियन स्प्रिङको बारेमा पढ्यौँ र नन ग्राभिटी स्प्रिङको बारेमा पढ्यौँ। नन ग्राभिटी स्प्रिङ कति किसिमको? दुई, एउटा भोल्क्यानिक, अर्को हट अथवा थर्मल स्प्रिङ है, त्यसको बारेमा कुरा गऱ्यौँ। त्यसपछि वेल, वेल कति किसिमको? दुई, एउटा ओपन अर्को ट्युब। ओपन वेल पनि फेरि कति किसिमको? दुई, एउटा स्यालो अर्को डिप, तर यो भने डेप्थको आधारमा होइन, यो पनि थाहा पाउनुभयो। 5 नम्बरको स्लाइडमा दुईटा बिचको डिफरेन्स हेऱ्यौँ। यसको लागि फिगर ध्यान दिने, फिगर थाहा छ भने मजाले लेख्न सक्नुहुन्छ, एक लट पढ्नु होला आज। 6 नम्बरमा हामीले ट्युबवेलको बारेमा चाहिँ कुरा सुरु गऱ्यौँ र एउटा क्वेसन गऱ्यौँ। त्यो भनेको ट्युबवेलको टाइपहरू थियो। कति किसिमको? 3 किसिमको, स्ट्रेनर, क्याभिटी र स्लटेड। सबभन्दा बढी युज हुने स्ट्रेनर टाइपको ट्युबवेल, किनकि यो सजिलो छ हेर्नुहोस् कन्स्ट्रक्सन गर्न है। यो स्लाइडमा चाहिँ हामीले स्ट्रेनर टाइपको ट्युबवेलको बारेमा कुरा गऱ्यौँ। यो स्लाइडमा क्याभिटी टाइपको ट्युबवेलको बारेमा कुरा गऱ्यौँ। अनि अर्को भनेको स्लटेड टाइपको ट्युबवेलको कुरा गऱ्यौँ र यसमा नयाँ टर्म भनेको सराउन्डिङ भनेर थाहा पाउनुभयो तपाईँहरूले। 10 नम्बरको स्लाइडमा चाहिँ इन्फिल्ट्रेसन वेलको बारेमा कुरा गऱ्यौँ र 11 नम्बरको स्लाइडमा इन्फिल्ट्रेसन वेलको फिगर बनायौँ है त। ल आजलाई यति नै गरौँ, अलिक बढी नै बढियो।
स्लाइड नम्बर 2 देखाउनु न, 2।
सर त्यो इन्फिल्ट्रेसन
स्लाइड नम्बर
Second page, second page sir, second page.
वेलको depth 2 meter.
हजुर सेकेन्ड, ल
स्लाइड 2 देखाउनु न सर।
सर इन्फिल्ट्रेसन वेलको depth 3 metre.
Depth minimum 3 metre त्यसको इन्फिल्ट्रेसन वेलको, इन्फिल्ट्रेसन ग्यालरीको 2 मिटर। ल thank you है त।
सर एकचोटि फर्स्टदेखि लास्टसम्म देखाइदिनु न एकचोटि।
हजुर
फर्स्टदेखि लास्टसम्म देखाइदिनु न सर एकचोटि।
ओहो भर्खरै त्यही त गरेँ मैले। ल हेर्नु त, ल छिटो छिटो, पछि भिडियो पनि आउँछ,
सर एउटा क्वेसन सोध्न मिल्छ कि सर टाइम सकिसक्यो?
मजाले मिल्छ भन्नुहोस् न।
सर, यो एब्सिनियन स्ट्रेनर भन्ने रहेछ नि सर, त्यो चाहिँ कस्तो टाइप?
हो, एब्सेनियन वेल, त्यो हामी त्यस्तो कुराहरू सबै अब्जेक्टिभमा आउँछ कि एमसिक्यू क्वेसनहरू। एब्सेनियन वेल भनेको पनि स्ट्रेनर टाइपको ट्युबवेलकै एउटा टाइप है। So Abyssinian well is a type of भनेर एमसिक्यूमा सोध्छ, त्यो स्ट्रेनर टाइपको ट्युबवेल नै हो। ल thank you है त। कति 10। अब के को छ तपाईँहरूको इरिगेसन? हजुर, रिभर अथवा स्ट्रिममा, तर प्राय रिभरमा। स्ट्रिम भने सानो खोला भयो, त्यहाँ पुग्दैन, त्यही भएर रिभरमा बनाएको छ प्रायः। पुरै घाँडै घाँडो भयो त, के भयो, गाह्रो भयो हो कि?